होइन, विचारको बहस गरौँ भन्छन् सांसद क्रान्तिशिखा धिताल। राष्ट्रिय स्वतन्त्र पार्टीकी सांसद क्रान्तिशिखा धितालले सार्वजनिक जीवनमा महिलासँग सोधिने प्रश्नको स्तरप्रति गम्भीर असन्तुष्टि व्यक्त गरेकी छन्। आइतबार सामाजिक सञ्जाल मार्फत आफ्नो धारणा सार्वजनिक गर्दै उनले सञ्चार माध्यमलाई जिम्मेवार र विषय केन्द्रित बन्न समेत आग्रह गरेकी छन्। उनका अनुसार राम्री हुनुहुन्छ वा चिटिक्क परेर आउनु भएको छ जस्ता टिप्पणीबाट संवाद सुरु गर्नु प्रवृत्तिले महिलाहरूलाई विषय वस्तुभन्दा बाहिर राख्ने गरेको बताएकी छन्। माइक विचार बोक्ने माध्यम हो, सौन्दर्यको मूल्याङ्कन गर्ने होइन, उनले प्रश्न राखेकी छन्। उनले पत्रकारिताको भूमिका स्मरण गराउँदै गहिरा बौद्धिक र मुद्दामा केन्द्रित प्रश्न उठाउनु पर्नेमा समेत जोड दिएकी छन्। हिजोका दिनमा उनी पनि पत्रकारिताको माध्यमबाट नै यस स्थानमा आएकोले आफूले पत्रकारिता राम्रोसँग बुझेको समेत उनले बताएकी छन्। उनले भनेकी छन्, प्रश्न गर्ने स्तर उकास्नुहोस्, हामी तयारीका साथ उत्तर दिन तयार छौँ। उनको यो भनाइले पछिल्लो समय युट्युबहरूलाई निकै ठुलो झड्का दिएको छ। केही व्यक्तिहरूको मासमा जाने अनि फ्याक्ट प्रश्न सोधिहाल्ने युट्युबरहरूलाई उनले नराम्रोसँग झापड हानेकी छन्। हो, वास्तवमा युट्युबर भन्दैमा जे मन लाग्यो त्यही सोधिहाल्ने होइन, विषय र वस्तुसँग आफूले पनि तार्किक रूपमा प्रश्न गर्न सक्ने भएर अगाडि जानुपर्छ। सामाजिक सञ्जालमा महिलाको हिँडाई, हाँसो र प्रस्तुतिलाई वस्तुकरण गर्ने प्रवृत्तिले पितृसत्तात्मक सोच बलियो बनाएको उनले चेतावनी दिएकी छन्। सञ्चार माध्यम समाजको चेतना निर्माण गर्ने महत्त्वपूर्ण माध्यम भएकाले यसलाई अझ संवेदनशील र रूपान्तरणमुखी बनाउन आवश्यक रहेको उनको धारणा छ।